दर्शक मित्र, मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ आज पनि श्रमदाताहरू निकै व्यापक रूपमा उपस्थित भइसकेको छ र विशेष गरी गत भदौ 13 गते आएको भीषण वर्षाको कारणले गर्दाखेरि यहाँ रहेको चिल्ड्रेन पार्कमा क्षति पुर्याएको थियो, केही क्षति पुर्याएको थियो। अहिले लगभग लगभग आज सम्पन्न भइसक्छ र निरन्तर रूपमा एक हप्ताको लगातार श्रमदाताहरूको उपस्थितिले अनि निर्माण कार्य अगाडि बढेको कारणले गर्दा अब यो खोलालाई पनि नियन्त्रण हुँदैछ र तारदारी लगाउनका साथसाथै ग्याबिङ लगाउन साथसाथै अब यो चिल्ड्रेन पार्क लगायत एचडिएस रक गार्डन अलिकति सुरक्षाको दृष्टिले मजबुत हुँदै गइरहेको छ र मेरो ब्याकग्राउन्डमा निकै महानुभावहरू आज आउनुभएको तपाईँले देखिरहनु भएको छ। हामी यो सहभागी देख्न सक्छौँ। यो सहभागिताले के देखाउँछ, के जनाउँछ भन्दाखेरि जनताहरू देश विकास गर्न चाहन्छ, देशको विकास गर्न चाहन्छ। भाषण सुन्नको लागि यतिजना मान्छेलाई बोलाउनु हो भने सायदै आउँदैन होला, तर श्रमदान गर्नको लागि भनेपछि आज एक दिन भए पनि, त्यो पनि शनिबार पारेर फुर्सदको समय निकालेर 6 दिन आफ्नो काम गरेर एक दिन देशको लागि राष्ट्रको लागि भनेर कसैले समर्पण गरिएको हुन सक्छ। यो श्रमदाताहरूको सहभागिता हेर्दाखेरि लाग्छ देश पक्कै पनि बन्छ र देश बनाउनको लागि नेतृत्वको अत्यावश्यक छ, नेतृत्वको खाँचो छ, सही नेतृत्वको खाँचो छ र नेतृत्व जसले भाषण अत्यन्त कम गरोस्, काम ज्यादा गरोस्, यही नै हो अहिलेको आवश्यकता, देशको आवश्यकता, देशलाई चाहिने कुरो। र देश बिग्रेको भनेको मिठो भाषण सुन्ने, काम नगर्ने खालको।
र आजको सहभागिता भन्ने हो भने मैले अघि नै तपाईँलाई फेरि पनि भनिसकेँ, गत हप्ताभन्दा बढी जस्तो लाग्छ मलाई चाहिँ है। किनभने एसएनएस पार्कमा टन्न मान्छे भरिएको थियो आज, र यो बगरमा पनि आज टन्न भरिएको छ। गत हप्ता यति थिएन र खाना पकाउने ठाउँमा लगभग 1600 जनालाई खाना तयार गरिएको थियो। आज कतिजना आएको छ अनुमान गर्न गाह्रो छ। तपाईँहरूलाई मैले कसैसँग कुराकानी नगरिकन काम गरिरहेको दृश्यलाई मैले विशेष केन्द्रित गरिरहेको छु। म खोलावारी छु, खोलापारी काम गरिरहेको दृश्यलाई मैले कैद गरिरहेको छु। अलिकति सजिलो पनि छ। अब त्यहाँ गएर कुराकानी गरौँ भने खोलाको आवाजले राम्ररी आवाज नसुनिने त्यस्तो पनि हुन्छ। तर मैले विशेष गरी कुराकानी गर्नुभन्दा पनि उहाँहरूको गतिविधिलाई मैले देखाइरहेको छु। मैले अघि पनि भने कुराकानी गर्दाखेरि अलिकति काममा डिस्टर्ब हुने, उहाँहरू कुराकानी गर्न पनि चाहन्छ, कुराकानी गर्न खोज्छन् पनि, तर आवाजले डिस्टर्ब गर्ने, खोलाको आवाजले डिस्टर्ब गर्ने। अहिले पनि खोलाको आवाज ठुलो आइरहेको छ र डिस्टर्ब गरिरहेको छ। सहभागिता निकै ठुलो छ र मैले लगातार रूपमा तपाईँहरूलाई काम गरिरहेको दृश्य मात्रै देखाइरहेको छु। कसले के कस्तो काम गरिरहेको छ, को कतिको काम चोर छ, कामको बहानामा कोही अब उभिरहेको पनि होला, नराम्रो त सोच्दिनँ मैले, तथापि अप्ठ्यारो छ, खोला छ, मोबाइलहरू आफ्नो डिभाइसहरू भिज्न सक्छ, तर शीतल छ। आज गर्मी छ, घाम लागिरहेको छ। यसरी घाम लागिरहँदाखेरि पानीमा डुब्नलाई शीतल छ, पानी चिसो छ। अब भने मौसम बदलिएको छ र फेरि पनि गर्मी अब बिस्तारै बिस्तारै कम हुँदैछ, हिउँद लाग्दैछ, हिउँद सुरु भइसकेको छ। बिहान बेलुका केही जाडो महसुस भइरहेको छ। दिउँसो त फेरि गर्मी नै हुन्छ धरानमा। हामी ज्येष्ठ नागरिकले काम गरेको देख्न सक्छौँ, ज्येष्ठ नागरिकले काम गरिरहेको मैले त्यहाँ तपाईँलाई देखाएँ। यसरी महानुभावहरू काम गरिरहेको छु। हेलो, अहिले फोर स्टुडेन्ट 100। दर्शक मित्र, आज शनिबार, आज पनि यसअगाडि भदौ 13 गते भएको भीषण वर्षाको कारणले गर्दाखेरि चिल्ड्रेन पार्कमा केही क्षति पुर्याएको थियो। त्यो सँगसँगै नदी अलिकति, खोला नदी अलिकति बढेर आएको थियो, जसको कारणले गर्दाखेरि तटीय क्षेत्रमा ढुङ्गा जम्ने, बालुवा जम्मा हुने, यस कारणले गर्दाखेरि अलिकति संरचनामा धक्का पुगेको कारणले गर्दा यो नदीलाई नियन्त्रण गर्न सँगसँगै संरचनाहरूलाई क्षति नहोस् भन्ने उद्देश्यले आज पनि व्यापक रूपमा जनश्रमदानहरू जुटेको छ, श्रमदाताहरू आउनुभएको छ। र आज शनिबार, हिजो मात्र भव्य रूपमा तीज कार्यक्रम देशभर मनाइएको थियो, विदेशतिर पनि मनाइएको हामीले देखेका थियौँ। र आज ती तीज मनाउने दिदीबहिनीहरू पनि सहभागी भएको हुनसक्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि आउनुभएको छ, विद्यार्थीहरू पनि आएको हामीले देखिरहेको छौँ।
र एवं रूपले आजको जनसहभागिता श्रमदानमा व्यापक रूपमा आउनुभएको हामीले देखिरहेका छौँ। निरन्तर रूपमा यो क्षेत्रमा संरचनामा क्षति पुर्याएको भन्दै सम्पूर्ण दुखित छन् र दुखित महानुभावहरू यसलाई पुनर्निर्माण गर्नका लागि भनेर लागिरहनु भएको छ। सम्पूर्ण सहभागी हुनुहुन्छ। यहाँ अझ मैले भने दिदीबहिनीहरूको सङ्ख्या, महिला दिदीबहिनीहरूको सङ्ख्या लगभग लगभग ज्यादा जस्तो नै देख्छु म। हामी महिला दिदीबहिनीहरू केही गर्न सक्दैन भन्ने मानसिकतामा छौँ, तर त्यो रहेन। श्रमदानको हकमा हेर्ने हो भने महिला दिदीबहिनीहरूको उच्च सहभागिता, अत्यन्त सहभागिता, उत्साहजनक सहभागिता, यस हिसाबले पनि महिला दिदीबहिनीहरू अगाडि बढ्न सक्छ देश बनाउन लागि भन्ने अर्को एउटा प्रमाणको रूपमा हामी बुझ्न सक्छौँ। दर्शक मित्र, आजको सहभागिता हेर्न सक्नुहुन्छ, निकै व्यापक सहभागिता छ। आज पनि गत हप्ता 1600 जनालाई खाना पकाइएको थियो भने आज पनि लगभग लगभग 1500-1600 भन्दा बढीको सङ्ख्यामा छ। अझ युवाहरू यता जाली लिन पछाडिपट्टि जानुभएको छ, ढुङ्गा ओछ्याउन जानुभएको छ। केही युवाहरू यहाँ अझ सहभागी हुन आउनुभएको छैन, उहाँहरू जालीतिर जानुभएको छ। यस हिसाबले पनि आजको सहभागिता श्रमदाताको सङ्ख्या हामी निश्चय देख्न सक्छौँ। र दर्शक मित्र, गत साल व्यापक रूपमा वृक्षारोपण कार्यक्रममा सहभागी भएको थियो भने यस वर्ष भने वृक्षारोपणमा केही हप्ता मात्र गरियो। तथापि यस्ता खालका संरचनाहरू संरक्षण गर्न खोला नदी नालातिर नै बढी इङ्गेज भएको हामी देख्न सक्छौँ। अर्थात् भनौँ, जहाँ अत्यावश्यक छ ती अत्यावश्यक स्थानहरूमा अत्यावश्यक संरचनाहरू बचाउनको लागि, जोगाउनको लागि भनेर नै सहभागिताको सङ्ख्या त्यतैतिर इङ्गेज भएको देख्न सक्छौँ।